र विगत 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चियाबारीमा श्रमिकहरू अनसन बसिरहेका छन् भने हजुरलाई वृद्ध अवस्थामा पनि अनसनमा बसेको देखेँ। कति वर्ष पुग्नुभयो मामा अहिले?
70।
70 वर्ष पुग्नुभयो। भनेपछि तपाईँ त रिटायर हुनुभएको छ र पनि अनसनमा बसिरहनु भएछ नि, के कारणले होला?
त्यो कारण चाहिँ अब मेरो छोराको काम, नाता नातिनीलाई, छोरा त खसिहाल्यो होइन, त्यसको पनि केही पाएन। अनि अरू कुरा मेरो नातिहरू भोलि पर्सि हामी मऱ्यो भने यो कामहरू डिसमिस हुनसक्छ, त्यही कारणमा मात्रै बसेको म।
र के के पाउन बाँकी छ छोराको?
पाउनु त अब सबै कुरो बाँकी छ नि। अब मेरै 13 वर्षको पाएन, छोराकै पाएन, यस्तो अवस्थामा परिरहेको छ, अब के गर्नु?
भनेपछि तपाईँ पनि पानीघट्टाको पर्मानेन्ट वर्कर थियो पहिले?
हजुर, मेरै पनि के अरे 13 वर्षको पाएको छैन।
कति वर्ष तपाईँले पानीघट्टा बगानमा काम गर्नुभयो?
26-27 वर्ष।
27 वर्ष गर्नुभयो, 13 वर्षको चाहिँ केही पनि पाउनु भएको छैन।
हजुर,
र यो बगान खोलिन्छ भन्ने आशमा हजुरहरू अनसन बसिरहनु भएको छ।
हजुर, अब नाता नातिनीहरू छेउमा भोलि पर्सि अब मेरो पनि आपाको काम थियो अरे, अब छोरा त खस्यो होइन, मेरो पनि आपाको काम थियो अरे, के अरे हामी पनि अब आपाको काम थियो अरे भनेर म मऱ्यो भने त अन्त त्यो नानीहरूलाई कसलाई प्रुफ देखाउँछ, कसलाई माग्छ, त्यही भएर चाहिँ त्यो उसमा चाहिँ म बसेको।
र मामा अब तपाईँ 70 वर्ष पुग्यो भन्नुहुँदैछ है, अब रिटायर पनि भएको, र अहिले यत्रो वर्ष बगान बन्द हुँदा चाहिँ कसरी आफ्नो घर चलाइरहनु भएको छ?
हजुर, अब घर त अब मैले लङ्गी बगानतिर काम गर्नु गएँ, गाडी धुरो बगानतिर पनि गरेँ हो, त्यसरी पालेँ। त्यहाँबाट कोठीतिर पनि अर्काको जुठो भाँडाहरू मोलेँ, त्यसरी मैले गुजारो चलाएँ। अन्त अब छोराको पनि केही पाएन, नातिको पनि केही पाएन।
छोरा नाति बगानमा काम गर्दा गर्दै खस्नुभयो कि बन्द भइसकेको थियो त्यतिखेर?
छोरा नातिको त के अरे छोरा चाहिँ बगानको हाम्रो 3 महिना काम यो जो बगान 3 महिना पछाडि बन्द भयो नि, 3 महिना अगाडि खसेको छोरा, त्यहाँबाट मैले छोरा खसेर नातिलाई दिएँ। अनि नातिले पनि बिचरा केही फाउला साउला पनि केही पाएन, त्यतिकै बगान बन्द भयो, के पाउनु होइन। अनि त्यही अवस्थामा चाहिँ त्यो पैसाहरू पाएको छैन।
र तपाईँले त पानीघट्टा बगानलाई नजिकबाट देख्नु भएको थियो है, के कस्तो अवस्था थियो पहिले बगान बन्द हुनुभन्दा अगाडि, के कस्तो थियो पानीघट्टा बगान?
हजुर, राम्रो थियो त्यतिखेर, राम्रै थियो, राम्रै काम पाउँथ्यो, राम्रै। अब त्यो नानीहरू सबै बगानकै के अरे कम्पनीले मालिकले दिन्थ्यो, खर्चपातहरू पनि त्यही खाएर जन्मेको नानीहरू हो। अहिले कोही कहाँ जानुपर्छ, कोही कहाँ जानुपर्छ, नाति कहाँ गएर मर्नु पर्यो। अब नातिको छोरा छ असमतिर छ, त्यो बुहारीहरूले कामदाम केही पाएको छैन, के गरी गुजारो चलाउनु।
मतलब बगान बन्द भएर तपाईँको बुहारीहरू नातिहरू पलायन हुनु पर्यो, बाहिर जानु पर्यो।
बाहिर बाहिर गयो, बाहिर मऱ्यो, लास ल्याउनु पर्यो है त। बाहिर गएर पनि कस्तो चाहिँ अवस्था भइरहेछ। अब अहिले दुई भाइ छ, नातिनी छ, अनि तिनीहरूले चाहिँ के चाहिँ गर्छ त भोलि पर्सि म छैन भने चाहिँ। अन्त हाम्रो पनि काम थियो अरे भन्ला, घर पनि लुट्ला होइन। त्यही भएर त्यही अवस्थामा त्यही बारीमा चाहिँ म बसेको।
तपाईँको नाम?
मेरो नाम कृष्णमाया तामाङ।
असुबिस्तै थियो नि अन्त हामीलाई काम पाउँथेन, खालि 2 दिन र 3 दिन मात्रै हुन्थ्यो काम। अन्त त्यो 2 दिन र 3 दिन काम गरेकोले हामीलाई पुग्छ अन्त? नानीहरू पढाउनु पर्ने, नाति छ, अन्त तिनीहरूको लागि पनि यसो उयो गर्नुपर्छ, हिँड्नुपर्छ भनेर चाहिँ अब पहिला